सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी। मनको जस्तो सम्बन्ध तिम्रो मेरो। अर्को बिहे गरेर बस्नुभएको छ अरे माथि त।
ए,
बाटोमा भेट्यो भने लुक्नुहुन्छ।
माया लाग्छ लाग्दैन बाबा?
लाग्दैन।
लाग्दैन है।
ऐको जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीमा मायाले प्रेम गर है। साथ छोडूंगी न तेरे पीछे आऊंगी, छीन लूंगी या खुदा से मांग लाऊंगी।
आदरणीय दर्शकवृन्द नमस्कार। खबर अफ नेपालको नयाँ भिडियोमा यहाँलाई स्वागत छ। म पदम श्रेष्ठ आज फेरि पनि नयाँ भिडियोको साथमा र नयाँ अतिथिका साथमा उपस्थित भएका छौँ। तपाईँले मसँगै दुईजना नानीहरू देख्नु भएको छ। आज मैले जुम्लिया एकजना नभएर आज दुईजना बच्चालाई लिएर भिडियोमा उपस्थित भएको छु। उहाँहरूसँग विशेष किसिमको कला छ र जन्मजातै उहाँहरू एक किसिमले एउटा ट्विन्स भएर जन्मिसकेपछि उहाँहरूलाई एउटा भगवान्ले नै पहिलेबाट नै आफ्नै किसिमको पहिचान दिएर चाहिँ पठाइसकेपछि भने उहाँहरूभित्रको कला अब भने निस्कने क्रम पनि जारी छ। र आज एउटा विशेष दिन पनि छ। यो विशेष दिनको अवसरमा उहाँहरूलाई पहिलोपटक मिडियामा चाहिँ म उहाँहरूसँग कुराकानी गर्न लागिरहेको छु। आज उहाँहरूको विशेष गरी जन्मदिन छ र जन्मदिनको यो अवसरमा उहाँहरूलाई चाहिँ लाखौँ लाख शुभकामना दिन चाहन्छु यसै भिडियो मार्फत। र तपाईँ पनि भिडियो अन्तिमसम्म हेर्नुहोला र उहाँको यो जन्मदिनको अवसरमा खिचिएको यो भिडियो तपाईँले हेरेर उहाँलाई जन्मदिनको शुभकामना पनि दिन सक्नुहुन्छ। म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँको परिचय पनि उहाँहरूबाटै लिन चाहन्छु। मसँग सृष्टि र शिखा बस्नेत हुनुहुन्छ र सृष्टि को हुनुहुन्छ, शिखा को हुनुहुन्छ, उहाँहरूबाटै लिन चाहन्छु म उहाँहरूको परिचय। यहाँमध्ये सृष्टि को हुनुहुन्छ? सृष्टि बस्नेत, उहाँ चाहिँ बहिनी शिखा बस्नेत है। आज जन्मदिन कति वर्ष पुग्नुभयो?
3 वर्ष पुग्यौँ।
दुवैजना 10 वर्ष होइन? सृष्टिको के छ खबर?
ठिकै छ,
सन्चै हुनुहुन्छ? अनि शिखाको?
ठिकै छ।
दिदीभन्दा बहिनी अलिकति सानो देखिँदो रहेछ होइन? तैपनि दुईजनाको फेस ठ्याक्कै मिल्छ। कतिमा पढ्नुहुन्छ सृष्टि?
3 3मै
शिखा पनि थ्रीमै हो। अनि टिकटक पनि बनाउनुहुन्छ तपाईँहरू होइन?
बनाउँछु।
टिकटक बनाउनु कसले सिकाउनुहुन्छ टिकटक बनाउनु?
मामा।
मामाले सिकाउनुहुन्छ होइन? अनि के भन्नुहुन्छ उहाँहरूले भिडियो बनाउँदाखेरि? कमेन्ट पढ्नुहुन्छ कि नै?
पढ्छौँ,
पढ्छौँ। कस्तो लाग्छ?
राम्रो लाग्छ,
के भन्नुहुन्छ कमेन्ट? कमेन्टहरू कस्तो कस्तो आउँछ?
राम्रो छ भन्नुहुन्छ।
राम्रो छ भन्नुहुन्छ। अनि सृष्टि शिखा गीत पनि गाउनुहुन्छ होइन? एउटा गीत सुनाउनु न तपाईँको।
साथ छोड़ूंगी ना तेरे पीछे आऊंगी, छीन लूंगी या खुदा से मांग लाऊंगी, तेरे नाल तो कदीर लिखा आऊंगी, मैं तेरी बन जाऊंगी।
तपाईँहरू कोसँग बस्नुहुन्छ?
मम्मी।
मम्मीसँग हुनुहुन्छ। मम्मीको नाम के हो?
कमला खड्का।
कमला खड्का। अनि मम्मीले के भन्नुहुन्छ? मेरो छोरीहरू जुम्ल्याहा दुईजना यति राम्रो नाच्नुहुन्छ छोरीहरू मेरो भन्नुहुन्छ?
भन्नुहुन्छ।
अनि मम्मीले सिकाउनुहुन्छ कि नै?
सिकाउनुहुन्छ अलिअलि।
अनि पढ्नुहुन्छ कि धेरै टिकटक बनाउनुहुन्छ?
पढ्छन् पनि, टिकटक पनि बनाउँछन्।
हो। रोल नम्बर कति छ स्कुलमा?
थाहा छैन अहिले त, रिजल्ट आएको छैन।
ए अहिले थाहा छैन होइन? स्कुल लागेको छैन। टिचरहरूले के भन्नुहुन्छ, सरहरूले?
चिन्दिनँ, ट्विन्सहरू छौ भन्नुहुन्छ।
दुईजनालाई म चिन्दिनँ को हुनुहुन्छ भनेर। अनि झुकिएको छ कि छैन सरहरू?
झुकिनु भएको छ।
झुकिनुहुन्छ। सृष्टिलाई शिखा भन्नुहुन्छ कि हुन्न? एउटै क्लासमा हुँदाखेरि पनि होइन?
एउटै क्लासमा बस्छु।
अनि साथीहरूले चाहिँ के भन्नुहुन्छ?
साथीहरूले को शिखा को सृष्टि भन्नुहुन्छ।
चिन्नै हुन्न होइन? कुन स्कुलमा पढ्नुहुन्छ तपाईँहरू?
Little Buddha English boarding school.
अनि अब गीत गाउनु चाहिँ कसले सिकाउनुहुन्छ?
आफै मोबाइलबाट डाउनलोड गरेर।
डाउनलोड गर्नु पनि आउँछ है। अनि टिकटकमा नाम के छ तपाईँहरूको?
Shikha Shrestha twins 22।
Sikha Shrestha twins 22।
22। Followers कति छ हेर्नै पर्छ?
हेर्नै पर्छ।
भनिदिनु त कति छ, खै त त्यो निकालिदिनु त। शिखा सृष्टि ट्विन्स 22 होइन? टोटली फलोवर्स भनेको 3862 होइन? लाइक्स अहिलेसम्म त्यहाँ कति 30,500 पुगिसकेको छ। अनि 3744 फलोइङ पुगेको छ होइन? राम्रो छ उहाँहरूको पनि टिकटक। तपाईँ पनि हेर्न चाहनुहुन्छ र उहाँलाई फलो गर्न चाहनुहुन्छ भने @ShikhaSrishtiTwins22 चाहिँ सर्च गर्नुभयो भने तपाईँहरूले उहाँहरूलाई पाउनुहुन्छ र उहाँहरूको टिकटक भिडियो त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ दर्शकवृन्द। र उहाँहरूको टिकटक भिडियो म तपाईँलाई के देखाउँछु, म तपाईँलाई
एकछिन एकछिन एकछिन, स्क्रोल नगर्नु न। आज मेरो बर्थडे हो के, लाइक नगरे पनि ह्याप्पी बर्थडे भनिदिनु न ल।
तपाईँ हेर्न सक्नुहुन्छ।
Thank you. एकछिन एकछिन एकछिन, स्क्रोल।
कसरी आज बर्थडे छ अनि बर्थडे कसरी मनाउँदै हुनुहुन्छ?
भरे बेलुका केक काट्ने।
केक काट्ने, दुवैजनाको केक काट्ने एकैचोटि होइन? अनि के किनिदिनु भयो बर्थडेमा? नयाँ लुगा मामुले
मामुलाई लेहेङ्गा।
मम्मीले
लेहेङ्गा किनिदिनु भएको छ, उस्तै उस्तै देखिरहेको छ, राम्रो देखिरहेको छ होइन? कति खुसी लागिरहेछ?
धेरै खुसी लागिरहेको छ।
मेकअप गरेर राम्रै भएर आउनु भएको छ। कसले गरिदिनु भयो मेकअप?
मम्मीले।
मम्मीले नै गरिदिनु भयो। मम्मीले धेरै सपोर्ट गर्नुहुन्छ है। तपाईँ त डान्स पनि गर्नुहुन्छ, डान्स कहाँ सिक्नुहुन्छ?
कुनसाङ डान्स सेन्टर।
कुनसाङ डान्स सेन्टर।
कुनसाङमा। सरको नाम भनिदिनु न।
पेम्बा सर।
पेम्बा सरले कस्तो सिकाउनुहुन्छ?
राम्रो सिकाउनुहुन्छ।
हो, तपाईँलाई कुन गीतमा डान्स गर्न मन लाग्छ? दुईजनामा एकैचोटि गर्दा सबैभन्दा राम्रो कुन गीतमा गर्नुहुन्छ? कुन गीतमा? अर्को जुनी खैकुनी। अनि एउटा हिजो अस्ति भर्खर पनि युट्युबमा हालेको थिएँ नि त, कुन फेरि कहाँ आउँछ हो, राम्रो नाच्नुहुन्छ।
फेरि कहाँ आउँछ? पेम्बा सरले नै सिकाउनु भएको।
कति भयो डान्स सिकेको?
धेरै भइसक्यो।
धेरै भइसक्यो। अब के छ पछि दुवैजना चाहिँ डान्स सिक्ने कि गीत गाउने कि धेरै पढेर चाहिँ डाक्टर इन्जिनियर?
डान्स सेन्टर। डान्स छ।
डान्स नै सिक्ने, डान्सै सिक्ने दुवैजनाको होइन?
डान्स।
अनि अब आज बर्थडे, तपाईँहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना है।
धन्यवाद।
दर्शकहरूले पनि तपाईँहरूलाई शुभकामना दिनुहुन्छ। आज बर्थडेको अवसर कति वर्ष, 10 वर्ष पुग्दै हुनुहुन्छ दुवैजना होइन?
हजुर।
अनि अब फेरि अर्को एउटा गीत सुनौँ न तपाईँहरूको।
त्यही अर्को जुनी।
ल।
अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीमा मायाले प्रेम गर है, माया तिमी पारी म चुवारी किनारैमा फुल, माया मेरो बागमा कायम नि तिमीलाई फुलै फुल। धन्यवाद।
अनि सबैभन्दा धेरै माया कसले गर्नुहुन्छ?
मम्मीले।
मम्मीले गर्नुहुन्छ। पापा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न है, मैले पनि सुने। कहाँ हुनुहुन्छ तपाईँहरूलाई थाहा छ?
अर्को बेघरमा बस्नुभएको छ अरे माथि।
ए, तर भेट्न आउनुहुन्छ कि हुन्न कहिलेकाहीँ?
बाटोमा भेट्यो भने लुक्नुहुन्छ।
लुक्नुहुन्छ।
गाडी पछाडि।
अनि पापाले चाहिँ हेर्नुहुन्न। कति वर्ष भयो छोडेको तपाईँहरूलाई थाहा छ?
धेरै भइसक्यो।
धेरै भइसक्यो।
हामी 4 वर्ष हुँदाखेरि होला।
ए हो। अनि मम्मीले के भन्नुहुन्छ?
मम्मीले त बाबासँग जा भन्नुहुन्छ, तर काका जानुहुन्छ लाँदिनँ भन्दै।
ए हो, बोल्नु चाहिँ पापा बोल्नुहुन्न है तपाईँहरूसँग? ए, अनि पापासँग भेट्न मन लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन। माया लाग्छ कि लाग्दैन पापाको?
लाग्दैन।
लाग्दैन है। अनि माया त गर्नुहुन्न होइन? माया गर्ने भए पो मम्मीले नै माया गर्नुहुन्छ सबै। अनि मामाले चाहिँ के भन्नुहुन्छ?
टिकटक बनाउनु धेरै भन्नुहुन्छ।
टिकटक बनाउनु धेरै सहयोग गर्नुहुन्छ होइन? अनि मामाले चाहिँ, मामाको त पसल पनि छ, कहिलेकाहीँ पसलमा गएर मलाई राम्रो नाना चाहियो भन्नुहुन्छ कि हुन्न? दिनुहुने हुन्छ?
लाउँदै टिकटक बनाउँदै राख्छु।
हो र? त्यसो त भन्नु भएन नि त, फेरि मामाको बिजनेस त घाटा होला। ल, अनि अब मामाको कतिको माया लाग्छ?
धेरै लाग्छ।
यहाँ पनि आज मामाले पनि लिएर आउनु भएको छ होइन? अनि बर्थडेमा जन्मदिनमा के किनिदिनु भयो मामाले नढाँटी भन्नु त?
कप किनिदिनुहुन्छ अरे फोटो राखेर।
ए भरे?
ग्लासमा फोटो राखिदिने अरे नि।
ए हो।
तिनजनाको।
अनि अहिले घरमा को को हुनुहुन्छ तपाईँहरू?
मम्मी, हजुरबुवा, हजुरआमा अनि अर्को मामा।
घरमा मम्मी, हजुरबा, हजुरआमा,
अनि हजुरबाले कतिको माया गर्नुहुन्छ? हजुरबा हजुरआमाले?
गर्नुहुन्न, आमाले चाहिँ गर्नुहुन्छ।
आमाले चाहिँ गर्नुहुन्छ।
हजुरबाले गर्नुहुन्न र?
घरमै हुनुहुन्छ नि हुन त, तैपनि अब नानीहरूलाई माया त सबैले गरिहाल्नुहुन्छ नि होइन? अनि तपाईँलाई सबैभन्दा मनपर्ने खानेकुरा के हो सृष्टिलाई?
मलाई
के खान मनपर्छ?
म्याङ्गो।
म्याङ्गो मनपर्छ। तपाईँलाई?
मोमो।
मोमो मनपर्छ। मोमो फेभरेट, यता म्याङ्गो फेभरेट। अनि यस्तो छ कि छैन दुईजना जुम्ल्या होइन, अनि दुवैजनालाई एउटै कुरा चाहिँ सबैभन्दा धेरै मनपर्ने के छ?
लेहेङ्गै मनपर्छ।
लेहेङ्गै मनपर्छ दुईजनालाई होइन? कुन कलरको मनपर्छ?
ब्लू।
ब्लू नै मनपर्छ।
मेरो मम्मीले सिलाइदिनु भएको।
तपाईँहरूको फेभरेट कलर पनि ब्लू नै हो।
ब्लू नै।
अनि अब पढ्दाखेरि चाहिँ दुवैजना कहिलेकाहीँ झगडा गर्नुहुन्छ कि हुन्न? घरमा आउँदाखेरि दुईजना गर्नुहुन्छ?
कहिलेकाहीँ गर्छु।
के कुरामा हुन्छ झगडा?
बुक मलाई दियो भन्दाखेरि दिँदिनँ भन्छ यसले नि।
हो। तपाईँलाई सबैभन्दा मनपर्ने book?
English grammar.
English grammar. अनि तपाईँलाई?
मलाई पनि इङ्ग्लिस ग्रामर।
त्यही मनपर्छ। अनि कथाहरू सुन्नुहुन्छ कि हुन्न?
सुन्दिनँ। मन पर्दैन।
अनि किताबमा कथाहरू हुन्छ नि त?
हुन्छ।
हुन्छ, पढ्नुहुन्छ?
मिसले पढाउनुहुन्छ।
मिसले पढाउनुहुन्छ। तपाईँहरूलाई सबैभन्दा मनपर्ने टिचर चाहिँ को हुनुहुन्छ?
मिन लामा मिस।
हो, लास्ट मनपर्छ।
मिन लामा मिसलाई
के भन्नुहुन्छ, कति माया गर्नुहुन्छ उहाँले?
माया गर्नुहुन्छ।
हो, के भन्नुहुन्छ कहिलेकाहीँ स्कुलमा आउँदाखेरि ए ट्विन्स नानीहरू दुईजना सृष्टि र शिखा आऊ चाहिँ मसँग बस फोटो खिचौँ भनेर भन्नुहुन्छ कि हुन्न?
भन्नुहुन्छ।
हो, सेल्फी खिचौँ भन्नुहुन्छ कि हुन्न? कतिले
हुन्छ। होमवर्क नगरी गयो भने पनि केही गर्नुहुन्न।
केही गर्नुहुन्न,
कहिलेकाहीँ भुलेर गएको बेलामा
तर पनि होमवर्क त गर्नुपर्छ नि त होइन?
गर्छु।
गर्नुपर्छ। अनि सृष्टि र शिखामध्ये को ट्यालेन्ट हुनुहुन्छ? सृष्टि नै है?
नाच्नुमा चाहिँ
नाच्नुमा चाहिँ ऊ फेरि, गाउनुमा को खतरा छ?
दुवैजना।
दुवैजना खतरा। अब अर्को गीत सुनाउँ न त।
तिमीले खाएको कसम साँचो भएको भए मैले एक पलमा तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
अनि यसरी गीत त गाउँदै गर्दा दुवैजनाले एकै स्वरमा गाउँदाखेरि आफैले आफैले सुन्दा चाहिँ कस्तो लाग्छ?
रमाइलो लाग्छ।
राम्रो लाग्छ। दुईजना झगडा गर्दाखेरि को बढी रुन्छ रुँदाखेरि?
म।
हो? अनि कसले फकाउँछ लास्टमा?
लास्टमा मम्मीले।
मम्मीले नै फकाउनुहुन्छ। झगडा नगर भन्नुहुन्छ, मिलेर बस्नुपर्छ दुईजना है। अनि मम्मीहरू झुकिनुहुन्छ कि हुन्न?
मम्मी त झुकिनुहुन्न, सबै झुकिनुहुन्छ, मम्मी बाहेक दिदी पनि झुकिनुहुन्न, अरू चाहिँ झुकिनु, मामा पनि झुकिनुहुन्न।
मम्मी बाहेक सबै हो हो। अनि मामाको गर्लफ्रेन्ड थाहा छ? थाहा छैन? थाहा छ भने भनिदिनु न, खोलिदिउँ पोल खोलिदिउँ मामाको होइन।
थाहा छैन।
अनि अब टिकटक पनि बनाउनुहुन्छ, अब मामाले गीत बजाइदिनुहुन्छ, तपाईँहरू टिकटक बनाउनु, टिकटक गर्ने मामा पनि बनाउनुहुन्छ।
मामा पनि बनाउनुहुन्छ।
मामालाई अर्को भिडियोमा पछि बनाउनुपर्छ होइन। आज तपाईँहरू दुईजनाको मात्र चाहिँ मामाले गीत बजाइदिनुहुन्छ, तपाईँहरू चाहिँ एक्टिङ गर्ने। ल ल
माया र मनको जस्तो सम्बन्ध तिम्रो मेरो, धरती गगनको जस्तो सम्बन्ध तिम्रो मेरो, धरती गगनको जस्तो सम्बन्ध तिम्रो मेरो, माया र मनको जस्तो सम्बन्ध तिम्रो मेरो।
अर्को पनि एउटा बजाइदिउँ फेरि, अब अर्को कुनै।
यसरी अब टिकटक मामाले धेरै सघाउनुहुन्छ। कतिवटा टिकटक बनाउनु भएको छ अहिलेसम्म थाहा छ?
धेरै बनाएको छ,
धेरै बनाउनु भएको छ होइन? कहिलेदेखि सुरु गर्नु टिकटक बनाउनु?
धेरै भयो।
धेरै भइसक्यो। अनि पहिला एक्टिङ चाहिँ कसले राम्रो गर्छ सृष्टि र सृजना शिखा मध्ये?
झापाबाट सबै सिकेर आएको छ।
हो, कोसँग सिकेको?
दिदी र छ्यामासँग।
सिकाउनु भयो। टिकटक बनाउनु परिसक्यो राम्रो होइन? अनि दिदी र छ्यामाले पनि बनाउनुहुन्छ? धेरै बनाउनुहुन्छ होइन? अनि अब के छ, अब भोलि पछि पनि अब टिकटक धेरै बनाउने अनि भाइरल भयो भने होइन, भिडियो पनि खेल्ने होइन? भिडियो खेल्ने, म्युजिक भिडियो खेल्नु मनपर्छ कि नै?
मनपर्छ।
मनपर्छ होइन? अब खेल्नुपर्छ बिस्तारै। अब चाहिँ दुईजनाको राम्रो पनि उत्तिकै राम्रो हुनुहुन्छ दुईजना नै होइन? अनि मम्मीले पनि धेरै माया गर्नुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ होइन? अनि तपाईँहरूको अब धेरै राम्रो छ भविष्य। अब पढ्नु पनि पर्छ सँगसँगै, फेरि पढाइ चाहिँ छोड्नु हुँदैन है। अनि दुईजनाको पछि गएर कलाकार नै बन्ने इच्छा त छ। अब अर्को एउटा गीत सुनौँ न तपाईँहरूको।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, केही छैन चिन्ता केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, केही छैन चिन्ता केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। Thank you.
सृष्टि र शिखा होइन, गीत पनि राम्रो गाउनुहुन्छ तपाईँहरूले। अनि स्कुलमा कहिलेकाहीँ दुईजनाले गीत गाएर चाहिँ सुनाउनु भनेर टिचरहरूले भन्नुहुन्छ कि नै?
क्लास टूमा चाहिँ नाच्नु लाउनुहुन्थ्यो, नाच्नु गीत गाउनु।
दुवैजनालाई? अनि नाच्दाखेरि चाहिँ पुरस्कार पाउनु भएको छ कि छैन अहिलेसम्म? छैन?
छैन।
अब चाहिँ पाउनुपर्छ। अनि कम्पिटिसनमा पनि भिड्नुपर्छ दुईजना मिलेर है। अनि अब मामाले चाहिँ टिकटक बनाउँदाखेरि मिस्टेक भयो भने गाली गर्नुहुन्छ कि हुन्न? गर्नुहुन्न?
गर्नुहुन्न।
फेरि अर्कोचोटि बनाउनु भन्नुहुन्छ? अनि एउटा टिकटक बनाउनु कति कति टाइम लाग्छ? कतिचोटिमा बनिसक्छ?
4-5 चोटिमा।
4 चोटि लाग्छ। अनि कसले राम्रो गर्छ? उसले राम्रो गर्छ होइन, शिखाले। अनि तिमीलाई चाहिँ दुईजनाले अब उसले राम्रो गरेको तिमीलाई धेरै मन परेको छ शिखालाई, अनि फेरि सृष्टिलाई मन नपरेको, अनि यो डिलिट गरौँ भन्दाखेरि झगडा भएको छ कि छैन कहिले?
भएको छ, भएको छ एक दुईचोटि।
भएको छ है? तपाईँलाई धेरै राम्रो लागेको, तपाईँलाई नराम्रो लागेको
मैले एक्लै बनाएँ भने यसले डिलिट हान्छु कि हाल्छु भने डिलिट हानिदिन्छ कुन कुन चाहिँ।
हो र? तपाईँले त्यसो गर्नुहुन्छ कि गर्नु गर्दैन है। अनि बुक्सहरू पनि अब एउटै क्लासमा हुँदाखेरि बुक्सहरू पढ्दा पनि झगडा हुन्छ भन्नुभयो होइन? अनि तर तपाईँ त्योभन्दा धेरै मिल्नुहुन्छ होइन दुवैजना? बजार निस्किँदाखेरि एकजनालाई मात्रै लग्यो भने रिस उठ्छ कि उठ्दैन? अर्कोजनालाई उठ्दैन?
उठ्दैन।
एक्लै एक्लै हिँडाउनुहुन्छ कहिलेकाहीँ छुट्याएर? सधैँ दुईजना नै हिँड्नुहुन्छ है?
सधैँ जहाँ हिँड्दा पनि उसहरूले चाहिँ सेम सेम लुगा लगा भन्नुहुन्छ, हामी चाहिँ लगाउनै मान्दैनौँ।
जहाँ हिँड्दा पनि दुईजना हिँड्नुहुन्छ हो? एउटै मन पर्दैन? कति सेट छ एउटै लुगा?
धेरै छ।
धेरै छ, एउटै खाले किनिदिनुहुन्छ। अनि अर्को अर्को लुगा लाउँदा चाहिँ के भन्नुहुन्छ?
लगान प्लिज बहिनी भन्नुहुन्छ।
हो ल। अनि अब आज जन्मदिनको अवसरमा मम्मीलाई के भन्न चाहनुहुन्छ भिडियोबाट? अब मम्मीले त एकदम धेरै माया गर्नुहुन्छ होइन? अनि मम्मीलाई अब हामीलाई त सबै कुराहरू चाहिँ यसरी लाउने लुगादेखि लिएर तपाईँहरूले जे भन्नुहुन्छ त्यो सबै पुर्याइदिनुहुन्छ होइन? बाबा पनि साथमा हुनुहुन्न, अनि मम्मीले एकदमै धेरै माया गर्नुहुन्छ तपाईँहरूको इच्छालाई चाहिँ बुझेर होइन? अब तपाईँहरू पढाउँदै पनि हुनुहुन्छ, अनि सँगसँगै तपाईँहरूले गीत गाउने नाच्ने कुराहरूमा पनि तपाईँहरूलाई त्यत्तिकै रूपमा सपोर्ट गर्नुहुन्छ। उहाँलाई के भन्नुहुन्छ? मम्मी धन्यवाद, मलाई चाहिँ यति धेरै सहयोग गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ भन्नु त?
Thank you.
मम्मीलाई एकदमै धेरै, मम्मीलाई त अब पछि गएर के अरे के भन्नुहुन्छ, म चाहिँ ठुलो भएर तपाईँको इच्छा पनि पुरा गर्छु, अहिले मेरो इच्छा पुरा गरिदिनु भएको छ भन्नुहुन्छ। मम्मीलाई के गर्ने इच्छा छ पछि गएर?
अहिले कोरियन पढ्दै हुनुहुन्छ, उता विदेश जानुलाई।
अहिले विदेश जानु है, मम्मीले पनि सपोर्ट गर्नुहुन्छ। पछि अब नानीहरूले कमाएर चाहिँ अब मम्मीलाई पाल्ने हो नि त पछि ठुलो भएर धेरै पढेर होइन, अनि त्यसरी मामाले पनि सपोर्ट गर्नुहुन्छ। अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, छोटो छोटो कुराकानी गरौँ र तपाईँहरूको प्रतिभा फेरि पनि अर्कोचोटि पनि हामी चाहिँ फेरि पनि कुरा गर्छौँ। आज बर्थडेको विशेष अवसर भएको हुनाले छोटो कुराकानी अनि तपाईँहरूलाई शुभकामना पनि दिउँ। अनि भिडियोबाट दर्शकहरूलाई उहाँहरूको त चाहिँ जन्मदिनको जानकारी गराउँदै उहाँहरूबाट पनि तपाईँहरूले जन्मदिनको शुभकामना धेरै पाउनुहुन्छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ अब?
Thank you भन्न चाहन्छु।
Thank you. होइन, अब 10 वर्ष पुगेको अवसरमा उहाँहरूलाई धेरै शुभकामना दिनुहोला दर्शकवृन्द। र उहाँको कला तपाईँले देखिसक्नुभयो। अरू हामी ताप्लेजुङमा रहेर नवप्रतिभाको खोजीका क्रममा रहेका छौँ र उहाँहरू पनि उदाउँदो कलाकार, भविष्यमा उहाँहरूको यो जोडीले, यो ट्विन्स कपल जुन छ उहाँहरूको यो जोडीले चाहिँ पक्कै पनि एउटा ताप्लेजुङमै एउटा प्रतिनिधित्व गर्नेछ देशमै रहेर। र उहाँहरूलाई आगामी त्यो उहाँहरूको कलाकारिता क्षेत्रलाई हामी शुभकामना दिन चाहन्छौँ यहाँबाट नै। र तपाईँलाई पनि कस्तो लाग्छ उहाँको प्रतिभा, कृपया कमेन्ट गर्नुहोला। अनि तपाईँले सल्लाह सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। उहाँहरूलाई टिकटकमा फलो गर्न चाहनुहुन्छ भने तपाईँले सृष्टि शिखा के छ,
शिखा सृष्टि ट्विन्स 22।
शिखा सृष्टि ट्विन्स 22मा गएर तपाईँले चाहिँ फलो गर्न सक्नुहुन्छ र उहाँलाई धेरैभन्दा धेरै माया गरिदिनु होला दर्शकवृन्द। र म पदम श्रेष्ठ फेरि पनि अर्को भिडियोको साथमा उपस्थित हुनेछु। यदि तपाईँसँग पनि कुनै कला छन् र मसँग सम्पर्कमा चाहिँ रहनुहुन्छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा कमेन्टमा पनि आफ्नो चाहिँ विचार छाडेर तपाईँले मलाई फलो गरेर चाहिँ तपाईँले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यस्तै नयाँ प्रतिभाको खोजीमा हामी रहेका छौँ। र आजको भिडियो यति नै। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई फेरि पनि 10 वर्ष पुगेको यो जन्मोत्सवको अवसरमा धेरै धेरै शुभकामना।
Thank you.
Thank you so much आइदिनु भयो है। अनि अब राम्रो पढ्नु होला। अनि त्यसपछि अब स्कुल लागेको छैन, स्कुल नलागे पनि घरमा पढ्नु अहिले लागिरहेछ, लागेको छ भने अब पढाइलाई चाहिँ धेरै ध्यान दिनुपर्छ।
लागेको छ।
अनि मामा मामुलाई एकदमै धेरै माया गर्नुहोला है।
हस्।
हस्, धन्यवाद।